साधना कस्तो हुनुपर्छ, कर्म कस्तो हुनुपर्छ। म तपाईँलाई केही साधनामा आउने विघ्न बाधा र त्योबाट बच्नलाई केही अचुक सूत्रहरू बुझाउन चाहन्छु। हो, साधनामा धेरै विघ्न बाधाहरू आउँछन्। विशेष गरेर आउने प्रश्न थियो, मलाई ध्यानमा लाग्दैन, निन्द्रा लाग्छ अथवा मलाई ध्यान लाग्दैन अथवा निन्द्रा लाग्छ अथवा मलाई हाई हाई आउँछ, रुन मन लाग्छ, छटपटी हुन्छ, मन विक्षिप्त हुन्छ। त्यसको लागि हामीले साधना रक्षा कवच उठाउन सक्छौँ एउटा। अर्को कुरा, साधनाको आसन वरिपरि सानो थोरै तेलको घेरा लगाउनुपर्छ। आचमन गरेर मात्रै ओमकार उच्चारण गर्नु, माला पुरा भएपछि आचमन गर्नु, यो साधकहरूले ध्यानपूर्वक पुरा गर्नुपर्ने नियम हो। मलाई याद छ, आचमन बिनाको ओमकारको के अरे आचमन बिनाको साधना शुद्ध हुँदैन। आचमनी भनेको आफ्नो हरेक कर्मको अपवित्रलाई पवित्र गरिदिने एउटा शास्त्रीय प्रक्रिया हो। साधकले धेरै कुरामा ख्याल गर्नुपर्छ, निष्ठामा कडीकडा हुनुपर्छ। निष्ठा रहेन भने साधकको ऊर्जा क्षय हुन्छ, उसको मणि बन्न सक्दैन। मणि जबसम्म हुन्छ तबसम्म उसलाई कसैले कमजोर गर्न सक्दैन। त्यसैले साधकले मणिवर्धक भोजनहरू ग्रहण गर्नु आवश्यक देखिन्छ। जस्तै चना, काजु, बादाम, यी सबै कुरा मणिवर्धक भोजनहरू हुन्। अब आफूले खाएका तागतिला चिजलाई मणि कसरी बनाउने, त्यसको पनि छुट्टै प्रक्रिया हुँदो रहेछ। पहिला आफूले खाएको भोजन जठराग्निमा गएर त्यो पेलिने कार्यक्रम हुन्छ, त्यसलाई हेर्ने र आज्ञा दिने कि मलाई चाहिने मणि जति सब शिरको तालु भागमा गएर बस्ने। बिस्तारै स्नायु तन्तु हुँदै त्यो भोजनहरू तालुमा जान्छ र मणि बन्ने प्रक्रियामा प्रवेश हुन्छ। जानु अघि चित्रा नाडी, सुषुम्ना नाडी हुँदै इडा पिङ्गलामा प्रवेश पनि गर्छ। साधना के को लागि आवश्यक? साधना हामीले धेरै भन्यौँ, आखिर साधनाको परिभाषा के? आउनुहोस् थोरै साधनाको परिचय गरौँ। आफ्नो मन वा तनलाई साधने प्रक्रियालाई साधना भनिन्छ। साधना कस्तो प्रकारको साधना गर्ने? साधना कुनै पनि उभेद गर्न सकिँदैन। जस्तै इन्टरनेटबाट बग्ने नेट एउटै हो, तर कम्पनी अनुसार ब्रान्च र एमबिपिएस छुट्याइदिन्छन् भन्ने जस्तै केही व्यक्तित्वहरूले सम्मोहनद्वारा हाई ऊर्जा प्रवाह गरेर आफ्नो छुट्टै नाम दिएर चर्चा परिचर्चा कमाउने प्रयासहरू गरेका हुन्छन्। कसैले जस्तै मानौ 200 एमबिपिएसको नेट राख्नु भनेर तपाईँले पैसा तिरेर राख्नुभयो, त्यो सस्तो पनि थियो, तर जोडेको दिन तपाईँले 200 एमबिपिएस नेट पाउनुभयो, तर अन्ततगता त्यसको परिणाम भोलिपल्टबाट लोमा गयो। अहिले हालको साधना त्यस्तै छ, जस्तै ठुल्ठुलो सपना देखाएर हामी साधनाको चङ्गुलमा फस्छौँ, तर सम्मोहन पद्धतिको साधना प्रक्रियाले हामी रगमगिरहेका थियौँ र छौँ। साधना आफूलाई साधने हो, ध्यान मात्रै साधना होइन, कर्म पनि साधना हो। जस्तै ईश्वरमा समर्पित रही आफ्नो मनलाई विचलित हुन नदिकन गरिने हरेक कर्महरू साधना हो। ईश्वरको नाम जप्दै गहिराइमा डुब्दै गरिनुपर्छ हरेक कर्महरू। मनलाई साधना ईश्वरकै नामको कडी लगाउनुपर्छ, नत्र भने मन आफ्नै तर्फबाट बगिरहेछ। मनलाई आफूले दबाएर हुँदैन, मनलाई ईश्वर शरणमा जान प्रेरित मात्रै गर्नुपर्छ। मन के हो? मन कति प्रकारका छन्? यी भन्दा पनि पहिला साधनालाई कसरी हामीले सिद्ध गर्ने अथवा साधनालाई अझै कसरी बुझ्ने भन्ने कुरामा भर पर्छ। मात्रै साधना साधने कुरा हो, यति बुझ्नुहोस्। अथवा अर्को हिसाबले परमात्मालाई प्राप्त गर्ने साधन हो। घोर कलियुगमा व्यापार विकृति साधनाकै माध्यमद्वारा होस् या धार्मिक हत्कण्ड मचाएर होस् भइरहेको देखिन्छ, तर त्यो सबै युग धर्म हो। परिस्थितिले हरेक मान्छेलाई परिपक्व बनाउँछ। त्यसै कारण मानवहरू साधना गर्नुपर्छ। केही साधकहरूको प्रश्न थियो, हामी यति साधना गऱ्यौँ, यति मन्त्र जप्यौँ, तर ईश्वरले हामीलाई नै किन दुःख दिन्छ? यसको उत्तर आज म दिन चाहन्छु। हामी सबै परमात्माको पत्थर हौँ। परमात्माले दुःख रूपी परमात्माले दुःख रूपी छिनोमा राखेर, छिनोले हानेर हामीलाई परिपक्व बनाउनुहुन्छ। जब हामी दुःखबाट माथि उठ्न सक्छौँ अथवा दुःखलाई पार पार्न सक्छौँ, पार तार्न सक्छौँ, दुःखबाट हामी नभागिकन साधनामा अगाडि बढ्न सक्छौँ, तब मात्रै हामीले परम गतिको लागि परम लक्ष्य हासिल गर्न सक्छौँ। मानवको एक लक्ष्य छ कि हामी जहाँबाट आएको हो त्यहाँ नै विलय हुनु मानवको प्रमुख लक्ष्य हो। त्यही लक्ष्यलाई मानवले बिर्सिएको हुनाले आज मानव धेरै दुखी भएको छ। देवता र दानव यी लक्ष्यभन्दा फरक छ र भगवान पनि यी सबैको लक्ष्यहरूलाई साध्ने एक दरिलो आधार मात्रै हो। परम परमात्माको विशेष कृपा सबैमा रहिरहोस्। श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। जय नेपाल।